नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि शनिबार भएको प्रतिनिधि छनौटको नतिजा अधिकांश क्षेत्रबाट आइसक्दा अध्यक्षका दावेदारहरू केपी शर्मा ओली र ईश्वर पोखरेलले प्रतिनिधिहरू आफ्नै पक्षको भएको भन्दै दावी गरिरहेका छन्। तेस्रो कार्यकालका लागि ओली नै अघि सरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थनमा वरिष्ठ उपाध्यक्ष पोखरेललाई अध्यक्षको उम्मेद्वारका रूपमा अघि सारिएको छ। पोखरेल समूहलाई उपाध्यक्ष तय युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डेको समर्थन छ। पोखरेललाई सचिवद्वय योगेश भट्टराई र गोकर्ण विष्टले पनि समर्थन गरेका छन्। पोखरेल समूहले सामाजिक सञ्जालबाट प्रचार प्रसार सुरु गरिसकेको छ।
पार्टी अध्यक्षलाई पनि पार्टीलाई कसरी एकताबद्ध बनाउने, तपाईँको प्रस्ताव के छ भनेर हामीले मागिरहेका छौँ। अब हाम्रो महाधिवेशनको स्वाभाविक प्रक्रियामा के हुन्छ भने हामी सहमतिबाट पनि नेतृत्व चयन गर्न सक्छौँ, होइन? अहिले अब ठिक छ प्रतिस्पर्धा गरौँ भन्यो भने हाम्रो लोकतान्त्रिक प्रतिस्पर्धा हो, आन्तरिक ढङ्गले हामी प्रतिस्पर्धा गर्छौँ। त्यस सन्दर्भमा कमरेड ईश्वर पोखरेलको नेतृत्वमा अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यस सन्दर्भमा हामी त्यसरी जान्छौँ र बिस्तारै एउटा प्रतिस्पर्धा गर्ने टिम पनि हामी बनाउँछौँ र प्रतिस्पर्धा गर्ने के आधारमा त भन्दा विचार, हाम्रो दृष्टिकोण पनि हामी सार्वजनिक गर्छौँ र खुलाखुलस्त ढङ्गले नै एउटा स्वस्थ मर्यादित प्रतिस्पर्धाको माध्यमबाट हामी अगाडि जान्छौँ।
पोखरेल पक्षले जेनजी आन्दोलनपछि राजनीतिक कोर्स नै परिवर्तन भएको भन्दै नेतृत्व पुस्तान्तरण हुनुपर्ने माग उठाइरहेको छ। तर ओली पक्षले जेनजी आन्दोलनपछिको राजनीतिक घटनाक्रमपछि एमालेलाई राजनीतिक घेराबन्दी गरेको र सबैतिरबाट आक्रमण भइरहेकोले ओली नै अध्यक्ष हुनुपर्ने दावी गरिरहेको छ।
जनताको बहुदलीय जनवादको चाहिँ उत्तराधिकारी को त? तपाईँलाई भ्रम हुनसक्छ, जनतालाई भ्रम हुनसक्छ, कार्यकर्तालाई भ्रम हुनसक्छ। जनताको बहुदलीय जनवादको उत्तराधिकारी कुनै परिवारको सदस्य हुन सक्दैन, परिवारको उत्तराधिकारी कोही व्यक्ति हुनसक्छ। जनताको बहुदलीय जनवादको उत्तराधिकारीको हिसाबले पनि केपी ओली 11औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष बन्नुपर्छ। हामीले उहाँलाई चाहिँ त्यस कारणले मैले समर्थन गरेको।
ओलीलाई उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवद्वय पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल र सचिव पद्मा अर्यालले सघाइरहेका छन्। यो समूहले पनि गत सातादेखि सामाजिक सञ्जाल मार्फत प्रचार तीव्र पारिरहेको छ। तर महाधिवेशनका लागि 2 साताभन्दा कम समय बाँकी रहँदा पनि दुवै समूह प्यानल घोषणा गरेर अघि बढ्न सकिरहेका छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।